व्यक्तिगत रूपमा पनि म विवाहित पनि छैन। फेरि हाम्रो उपमेयरज्यूले विवाह नगर्नु पर्छ कि भनेर सोच्नु पर्दैन, तपाईँ चाहिँ गर्नुहोस्। तर मैले यसलाई उहाँबाट सिक्दै हाँसी हाँसी भनिरहेको कुरा के हो भने हामीले
उहाँले महिलालाई जहिले पनि अगाडि सर्नको लागि प्रोत्साहन दिनुहुन्छ, महिलावादी पनि हुनुहुन्छ। यस रूपमा उहाँ क्रान्तिकारी पनि हुनुहुन्छ। शान्तिकै मार्फतबाट क्रान्ति गर्न सकिन्छ। आफूले सिकेको कुरा अरूलाई सिकाउनुपर्छ, समाजलाई सदैव प्रगतिको बाटोमा लम्काउनुपर्छ। मान्छे भएर जन्मिएपछि दुःख हुन्छ। अविद्या पच्चया सङ्खरा, सङ्खरा पच्चया विज्ञान, विज्ञान पञ्चया नाप रूप, नाप रूप पञ्चया सलायतन। सबै कुरा एकैचोटि सकिँदैन होला, पढेर हुँदैन।